यो युवा भेला मात्र होइन, यो निर्वाचनको र्याली पनि हो भन्ने कुरा आज तपाईँले पुष्टि गर्नुभएको छ। यो निर्वाचनको र्याली मात्र होइन, यो केपी शर्मा ओलीज्यूको निर्वाचनको विजय र्याली हो भन्ने कुरा पनि आज तपाईँले पुष्टि गर्नुभएको छ। यो अभियानलाई सदैव साथ दिँदै हामीलाई हौसला ऊर्जा प्रदान गर्ने नेकपा एमालेको भविष्यको उज्जवल नक्षत्रको रूपमा आजका प्रमुख अतिथि यस प्रदेशका मुख्यमन्त्री आदरणीय शङ्कर पोखरेलज्यू आज हामीलाई हौसला बढाउन यहाँ प्रमुख अतिथिको रूपमा आउनुभएको छ। निरूपाल लगायतका पार्टीका 101 केन्द्रीय सदस्यहरू यहाँ आउनुभएको छ। रमेश पौडेल, किरण पौडेल, पूजा कार्की लगायतका 101 युवा नेताहरू, राष्ट्रिय युवा सङ्घका होनहार युवा नेताहरू यहाँ आउनुभएको छ। पार्टीका लुम्बिनीका सबै नेताहरू आउनुभएको छ। सम्पूर्ण युवा साथीहरू, जनसमुदायलाई महार्दिक न्यानो जुझारु अभिवादन टक्राउन चाहन्छु। यतिखेर भ्रमको श्रृङ्खलाबद्ध खेती हुँदैछ। यो जुलुस हामी गरिरहेका छौँ। आफूलाई मानव अधिकारवादी भन्ने केही साथीहरू बालुवाटार हेर्न गइरहनु भएको छ। उच्छृङ्खल, अराजक र उत्तेजक अभिव्यक्ति दिइरहनु भएको छ। म उहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, बालुवाटार केपी शर्मा ओलीको निजी घर होइन। बालुवाटार यो मुलुकको सार्वभौम जनताले चुनेर पठाएको प्रधानमन्त्रीको निवास स्थल हो। त्यस मानेमा बालुवाटारलाई घेरेर जाने भनेको नेपाली जनताको सार्वभौम सम्पन्न अधिकारलाई उपयोग गर्ने त्यो संवैधानिक निकायको प्रमुख, यो राष्ट्रको प्रमुखलाई घेर्ने काम हो र त्यो घेरेर प्रतिगमनको विरुद्ध अभियान घोषणा गरेको होइनन्। त्यो घेरेर प्रतिगमनकारीहरूको तलुवा चाट्नको निमित्त बालुवाटारमा ती शक्तिहरू गइरहेका छन्। हामी बडो चनाखो साथ तिनीहरूको बारेमा याद गर्नुपर्छ भन्ने म तपाईँलाई भन्न चाहन्छु। मैले धेरै पटक भनेको छु, नेता बिग्रियो भने पत्रकार बन्छ, पत्रकार बिग्रियो भने मानव अधिकारवादी बन्छ भनेर साथीहरूले भन्ने गर्थे। आज हामी देखिरहेका छौँ, बिग्रिँदै पत्रकार हुँदै मानव अधिकारवादी हुँदै हाम्रा पूर्व नेता कमरेड रघुजी पन्त त्यो आन्दोलनको सबभन्दा अगुवा मानव अधिकारवादी हुनुभएछ। नेविसङ्घको राजनीतिबाट निराश भएका, फ्रस्ट्रेट भएका कृष्ण पहाडी पहेँलो लुगा लाएर त्यो आन्दोलनको मानव अधिकारवादी हुनुभएको छ। नारायण वाग्ले आफ्ना ससुरा दमननाथ ढुङ्गाना भक्तपुरमा चार तारे झन्डा बोकेको काङ्ग्रेसको उम्मेद्वार भएर म महेश बस्नेतलाई च्यालेन्ज दिन जानुभएको थियो। हामीले भक्तपुरबाट बुढाबालाई सम्झायौँ, सम्मान दमनाथ बालाई, मतदान महेश बस्नेतलाई। जनताले पत्याए। भक्तपुरमा विकासको लहर ल्याउनको निमित्त दमनाथ बालाई सम्झाएर पठाए। आज दमननाथ बा मानव अधिकारवादी हुनुभएको छ। उहाँलाई जिताउन जाने नारायण वाग्ले मानव अधिकारवादी हुनुभएको छ। उहाँ नै दमननाथ बा, उहाँ नै नारायण वाग्ले, अनि उहाँ नै सिकेलालजीहरू, अनि गाली शिरोमणि भनेर मान्छेहरूले चर्चा गर्ने गर्छन्। खगेन्द्र सद्रौला चाबेलको रक्सी पसलमा बसेर युवाहरूलाई अराजक नारा सिकाउँदै पत्रिकामा उत्तेजक लेख लेखेर मानव अधिकार भएका वादी भएका यी सम्माननीय जनताकोमा भ्रम छर्न पुगेका कथित आफूले आफूलाई ठुलो नेता हुँ भनेर मानव अधिकारका कुरा गर्ने साथीहरू, हिजो भारतले नाकाबन्दी लगाइरहँदा केपी ओली नेपाली जनताले खान पाएका छैनन्, ग्यास पाएका छैनन्, पेट्रोल पाएका छैनन्। म यो नाकाबन्दी नखोली भारतको भ्रमण गर्दिनँ भनेर हिम्मतका साथ बोलिरहनु भएको थियो। यिनै दमननाथ ढुङ्गाना, खगेन्द्र सङ्ग्रौला, सिकेलाल र नारायण वाग्लेहरू त्यतिखेर भारतको नाकाबन्दी ठिक छ भनेर नेपालको सिमानामा धरना दिइरहेका थिए। यो कुरा आज हामीले सम्झिन आवश्यक छ। त्यस मानेमा मानव अधिकारीका नाउँमा भइरहेका यो आन्दोलनले कुनै सार्थकता पाउला भन्ने मलाई लाग्दैन। आज शम्भु थापाको अभिव्यक्ति हामीले हेरिरहेका छौँ। हिजो वामपन्थी भएर जित्ने ठाउँमा सांसदको टिकट नपाएर, न्यायाधीश बन्न नपाएर।
आज केपी ओलीलाई सत्य शराब गरिरहेका छन्। हामीलाई याद छ, मोहम्मद अफ्ताब आलमले जिउँदै इँटा भट्टामा मान्छे जलाइरहँदा केपी ओलीको सरकारले मोहम्मद अफ्ताब आलमलाई जेल हाल्ने काम गर्यो। त्यतिखेर गगन थापाहरू सदन घेरेर मोहम्मद आफ्ताब आलमलाई रिहाई गर भनिरहेका थिए। अनि यी शम्भु थापा कहाँ थिए? यी शम्भु थापा अदालतमा गएर मोहम्मद आफ्ताब आलम जस्ता न्यायका पक्षधर मान्छेहरूलाई जेल हाल्न हुँदैन, इँटामा भट्टामा त क्रान्तिका लागि उनले जलाएको हुन् भनेर वकालत गर्दै थिए। नेपाली जनताले यो कुरा बिर्सेका छैनन्। 132 किलो सुन सरकारले छानबिन गर्यो, दोषीहरूलाई अदालत लगेर थुन्ने काम भयो। शम्भु थापाहरू आज केपी ओलीको बारेमा आलोचना गर्ने व्यक्तिहरू, यो तस्करीको जाल हो, यो माफिया तन्त्रको जाल होइन, यो त मुलुकमा औद्योगिकरणको जाल अगाडि बढ्दैछ। बडो सुझबुझका साथ कानुनविदहरूले एउटा शब्द राखेका छन्, तपाईँले कतिको ध्यानमा दिनुभएको छ। कृषि उद्योग होइन, जलस्रोतको उद्योग होइन, विभिन्न उद्योगको विकास गर्ने होइन, ज्यान मार्ने उद्योग भन्ने मुलुक ऐनमा राखिएको छ। नेपालका कतिपय कानुनविदहरूलाई त्यो ज्यान मार्ने उद्योगमा संलग्न भएका मान्छेहरूलाई वकालत गरिदिएर आफ्नो उद्योग चलाइरहेका छन्। हाम्रो शम्भु थापाजीहरू त्यही सुन तस्करी, त्यही एनसेल प्रकरण, त्यही मोहम्मद अफ्ताब आलमहरूको वकालत गरेर बदनाम भएको छवि आज राजनेता केपी ओलीको बारेमा वकालत गर्न जाँदैछ र छरपष्ट ढङ्गले आज व्याख्या गरिरहेको छ। मलाई थाहा छ, यति कुरा गरिरहँदा म माथि उहाँहरूले प्रहार गर्नुहुन्छ। मलाई थाहा छ उहाँहरूले अनेक कोणबाट टिप्पणी गर्नुहुन्छ। म हिम्मतका साथ भन्छु, हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू हौँ, हामी कम्युनिस्ट पार्टीका युवाहरू हौँ। वर्गीय पक्षधरता हाम्रो धर्म हो। हामी सर्वहारा वर्गको हितमा काम गर्छौँ, हामी श्रमजीवी वर्गको हितमा काम गर्छौँ। जब जब मुलुकमा सङ्कट हुन्छ, हाम्रा नेतामाथि, हाम्रा विचारमाथि, हाम्रा कार्यकर्ताहरूमाथि आक्रमण हुन्छ, हामी त्यसको सशक्त प्रतिरोध गर्छौँ। त्यो हाम्रो धर्म हो। हिजो हामीले युथ फोर्स बनाएर जनताको बहुदलीय जनवादलाई रक्षा गर्नको निमित्त लाग्यौँ। यसको कार्यान्वयन गर्ने, रक्षा गरेर विकास गर्ने अभिभार हामीले बोक्यौँ। हिजो एमालेका नेता कार्यकर्ताहरूमाथि आक्रमण हुँदा, जनता, पत्रकार, व्यवसायीहरूमाथि आक्रमण हुँदा हामीले युवा सङ्घ नेपालको तर्फबाट सशक्त प्रतिरोध गर्यौँ, प्रतिवाद गर्यौँ। आज यो मुलुकका राष्ट्रियतामाथि आक्रमण हुन खोज्दैछ, सामाजिक सद्भावमाथि आक्रमण हुन खोज्दैछ, मुलुकको राष्ट्रिय अखण्डतामाथि आक्रमण हुन खोज्दैछ। यो मुलुकको समृद्धिको यात्रालाई निरन्तर धक्का दिन खोजिँदैछ। यो समग्र प्रक्रिया हामीले बडो सुझबुझ ढङ्गले हेरिरहेका छौँ। आज केपी ओलीको आक्रमण भनेको केपी ओलीमाथिको मात्रै आक्रमण होइन। केपी ओलीको आक्रमण भनेको पूर्व पश्चिम राजमार्ग बनाउने क्रममा चितवनदेखि बुटोलसम्म बनिरहेको 6 लेनको रोडलाई अवरोध गर्ने कुराको आक्रमण हो। यति कुरा यहाँका युवाहरूले बुझेका छन्। आज मधेसका सदरमुकामहरूलाई एकीकृत सहरी विकासको कार्यक्रम ल्याएर 50 करोड बजेट छुट्याउने यो सरकारको समृद्धिको यात्रामाथिको आक्रमण हो। त्यति मात्र होइन, लुम्बिनीमा बनिरहेको उद्घाटनको अन्तिम चरणमा पुगेको लुम्बिनी एयरपोर्ट, पोखरा एयरपोर्ट, त्यो लगायत 12वटा एयरपोर्टहरू जहाँ रात्रिकालीन प्लेन ल्यान्ड गर्ने व्यवस्था यो सरकारले गरेको छ। यो अभियानमाथिको आक्रमण हो। त्यति मात्र होइन, मदन भण्डारी राजमार्ग भनेर भित्री मधेसबाट औद्योगिक कोरिडोरको रूपमा त्यो राजमार्ग बन्दैछ। मधेसमा उत्पादन भएका कृषि सामग्रीहरू, औद्योगिक सामग्रीहरू, औद्योगिक कच्चा पदार्थहरू, पहाडमा उत्पादन भएका औद्योगिक कच्चा पदार्थहरूलाई एकीकृत गर्ने र यो मदन भण्डारी राजमार्ग औद्योगिक कोरिडोरको रूपमा बनाउने सरकारको जुन संकल्प छ त्यो माथिको आक्रमण हो। हुलाकी राजमार्ग, पुष्पलाल राजमार्ग जो लामो समयदेखि अवरोध थियो त्यो बन्ने क्रममा छ, त्यो माथिको आक्रमण हो। खानी युगको सुरु भएको छ, रेल युगको सुरु भएको छ, सुरुङ युगको सुरु भएको छ। एउटा दुईटा तिनटा होइन, 400 अस्पताल एकैचोटि शिलान्यास भएको छ। एउटा दुईटा होइन, 7 लाख घरहरू एकैचोटि बन्न थालेका छन्। भूकम्प पीडितहरूलाई त्यो घर हस्तान्तरण गर्ने प्रक्रिया तीव्र गतिमा गइरहेको छ। एउटा दुईटा होइन, हजारौं घरहरू आदि हुरी पीडितहरूलाई वितरण गरिँदैछ। टुइन मुक्त नेपाल झोलुङ्गे युग र पुल युगको सुरु भएको छ। त्यति मात्र होइन, फुसको छानोको युग सकिएको छ, टिनको छानेर ढलान गरेको घरको युग सुरु भएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा भत्ताको व्यवस्था भएको छ। विदेशबाट आएका युवाहरूलाई परियोजना धितो राखेर लोन दिने कार्यक्रम सुरु भएको छ। युवाहरूलाई सर्टिफिकेट धितो राखेर लोन दिने कार्यक्रम भइरहेको छ। महिलाहरूलाई बिना धितो 15 लाख लोन दिने अभियान सुरु भएको छ। यसरी मुलुक नयाँ औद्योगिक क्रान्तिको दिशामा अगाडि बढेको छ। त्यो माथिको आक्रमण हो। केही नियोजित मिडियाहरू, प्रचण्ड कमरेडका नजिकका मान्छेहरू, ओम शर्माजी, सुधीर शर्माजी, हरिबहादुर थापाजीहरू हामीले हेरिरहेका छौँ। लोकतन्त्रमा अथवा कम्युनिस्ट आन्दोलनमा पनि हामीले जनवादी केन्द्रीयता भन्छौँ, त्यसको एउटा नियम हुन्छ। जनवाद र केन्द्रीयताको सन्तुलन हुन्छ। जनवाद र केन्द्रीयता भनेको लोकतन्त्र र शासन हो। शासन र लोकतान्त्रिक अभ्यासको सन्तुलन भएन भने कुरा गडबड हुन्छ। शासकले बढी निरङ्कुश भयो भने निरङ्कुशता हाबी हुन्छ, केन्द्रीयता लाद्यो भने पार्टीभित्र निरङ्कुशता हाबी हुन्छ, अनि लोकतन्त्र अथवा जनवादलाई बढी अभ्यास गर्यो भने त्यो अराजकतामा प्रमाणित हुन्छ। आज नेपालका केही प्रायोजित मिडियाहरू लोकतन्त्र अभ्यास गरेका नाउँमा अराजकताको पराकाष्ठाको अभ्यास गरिरहेका छन्, राज्यले गर्ने समानान्तर काम गरिरहेका छन्। केही मिडियाहरू राज्यको एउटा अङ्ग हुन्, चौथो अङ्ग भनिन्छ, एउटा अङ्ग हो, तर आज न्यायालय केही सम्पादकहरूले चलाइरहेका छन् र भनिरहेका छन् केपी ओली र उहाँलाई समर्थन गर्ने हामी सबैलाई भ्रष्टाचारी भनेर आरोप लगाइरहेका छन्, अनेक खालका आरोप लगाइरहेका छन्। यो आरोप लगाउन त्यो अधिकार पत्रकारिता पढेको एउटा सम्पादकलाई प्रचण्डको तलुवा चाटेर त्यो आरोप लगाउने अधिकार छ कि छैन? आज नेपालको पत्रकारिताको एउटा नयाँ बहस हो यो। आज हामीले सुन्यौँ, हामीले केही मिडिया र सोसियल मिडिया मार्फत जुन ढङ्गले यो सरकारको विरुद्ध स्याल हुइया गरियो, हामीले साइबर सेना बनाउने भन्यौँ। त्यो साइबर सेना कुनै बन्दुक बोक्ने सेना होइन, कम्ब्याट लगाउने सेना होइन, ब्यारेकमा बस्ने सेना होइन। यो सेना बौद्धिक सेना हो, यो सेना प्राविधिक सेना हो। यसले सूचना प्रविधिको अधिकतम उपयोग गर्छ। यसले जनतामा भ्रम फैलाउने शक्तिहरूको भ्रमलाई चिर्छ। यसले राजनेता केपी ओली, नेकपाको पङ्क्ति र आम सर्वसाधारणमाथि हुने आक्रमणलाई यसले निर्ममताका साथ प्रतिरोध गर्छ। यसले कानुनलाई हातमा लिँदैन, कानुनलाई साथमा लिन्छ। यो युवा सङ्घ नेपालको एउटा डिपार्टमेन्टको रूपमा, एउटा विभागको रूपमा यसले काम गर्छ। यति कुरा हामीले भन्यौँ। यति कुरा हामीले भनेपछि धेरै साथीहरूको सातो पुत्लो उड्यो। आज हरिबहादुरजीले सम्पादकीय लेखेर साइबर सेना होइन, साइबरको अपराधिक जत्था भनेर उहाँले घोषणा गर्नुभयो। हरिबहादुरजी, युवा सङ्घ नेपालमा लागेको यो पङ्क्ति म इन्चार्ज र एउटा व्यक्तिलाई अपराधी मुकर्रर गर्नुहोस्, त्यस पछाडि तपाईँसँग हामी छलफल गर्छौँ। होइन भने यो पङ्क्तिलाई अपराधी भनेर घोषणा गर्ने तपाईँले कुन ठाउँको न्यायाधीशको लाइसेन्स लिएर आउनुभयो? यो कुराको बहस नेपालको मिडियामा खुल्ला खुला गर्न यो महेश बस्नेत तयार छ। तपाईँ कहाँ हुनुहुन्छ? आउनुहोस्, हामी छलफल गर्न तयार छौँ।
नचाट्न बाबु, यताउति मिला यार, हत्तेरिका यार।
तपाईँले एक करोड भ्रष्टाचारी भनेर आरोप लगाउन मिल्ने, तस्करी भनेर आरोप लगाउन मिल्ने, प्रचण्ड र काङ्ग्रेसका नेताहरूको चाकडी गरेर भित्री कोठामा रक्सी खाएर गतिविधि गर्न मिल्ने, अनि हामीले हाम्रो लोकतान्त्रिक अधिकारलाई उपयोग गरेर सूचना प्रविधिको माध्यमबाट हाम्रो अधिकार प्रयोग गर्न नपाउने, यो पढे लेखेको पङ्क्ति छ।
मिलाएर छोड्दै त।
धेरै विषयमा पिएचडी गरेको र डिग्री गरेका यहाँ धेरै युवा साथीहरू हुनुहुन्छ। अवसर पाउने हो भने हरिबहादुर थापा र सुधीर शर्माहरूलाई ठाउँका ठाउँ तर्कमा हराउन सक्ने लाखौँ पङ्क्ति आज यो युवा सङ्घ नेपाल र नेकपासँग छ। हामी बहस गर्न चाहन्छौँ। रहु पन्त बोकेर प्रचण्डका उग्र क्रान्तिकारी इस्यु बोकेर लोकतन्त्रको पक्षमा समर्थन गरिरहेको देउबाजीहरूलाई उचालेर, महन्त ठाकुरजीहरूलाई उचालेर तपाईँको अभिष्ट पुरा हुनेवाला छैन। तपाईँको तुफान ल्याउने कुरा, तेर्सो आन्दोलनको कुरा, नेपाली गाउँघरतिर चिया खाने चलन हुन्छ। चियाको पसलमा चिया खाएर गफ गर्न थालेपछि ठुल्ठुला गफ दिन्छ त्यहाँ। अनि बुद्धिजीवीहरूले भन्छन्, तिम्रो तुफान त चियाको कपको तुफान हो, तिम्रो तुफान चियाको गिलासभन्दा कहीँ जाँदैन। तपाईँहरूको तुफान भनेको रक्सीको गिलासको तुफान हो, त्यहाँभन्दा माथि कहीँ जानेवाला छैन। हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाइरहँदा प्रचण्ड कमरेडलाई अधिनायकवादको गलत बाटोबाट सही ट्र्याकमा ल्याउने केपी ओलीको अभियानलाई साथ दिइरहँदा के प्रचण्ड कमरेडले एउटा भयङ्कर डरलाग्दो र षड्यन्त्रकारी योजना बनाउनु भयो। केपी ओलीले प्रचण्ड कमरेडलाई अङ्गुरको जिम्मा लाउनु भयो। प्रचण्ड कमरेडले नेकपा रूपी यो अङ्गुर सम्हाल्न सक्नु भएन। म प्रधानमन्त्री चलाउँछु, तपाईँ पार्टी चलाउनुहोस् भनेर जिम्मा दिनुभयो। मान सम्मानको कुरा गर्नुहुन्छ उहाँहरू, भूमिका पुगेन भन्नुहुन्छ उहाँहरू। यो पङ्क्ति अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टीको सदस्यता नपाएको पङ्क्ति यहाँ उपस्थित छ। हामी साबिक एमाले, साबिक युवा सङ्घ, साबिक वाइसिएल, साबिक माओवादी केन्द्र भनेर आफ्नो पहिचान देखाइरहेका छौँ। 3 वर्षसम्म आफ्नो पहिचानको लागि आफ्नो घरमा डाकेर पटक पटक गुटबन्दी गर्नुभयो। यो नेता कार्यकर्ताको पहिचानलाई कुन नदीमा लगेर बगाउनु भयो? यो प्रश्न प्रचण्ड कमरेड र माधव कमरेडमाथि हाम्रो प्रश्न हो। त्यसो भएको हुनाले अङ्गुरको जिम्मा लङ्गुरलाई लगाएको जस्तो भयो। लङ्गुरलाई अङ्गुरको जिम्मा लगाएपछि के गर्छ? कसैलाई बाँड्दैन, आफू मात्रै खान्छ। त्यही भएर लङ्गुरहरूलाई प्रधानमन्त्री चाहियो, लङ्गुरहरूलाई अध्यक्ष चाहियो। यो तमाम कार्यकर्ताहरूको भावनामाथि उहाँहरूले आक्रमण गर्नुभयो। अनि प्रचण्ड कमरेडले अर्को खेल खेल्न थाल्नुभयो। साबिक एमाले भित्र गुटबन्दी थियो, जनताको बहुदलले धन्यवादको अभ्यास गरिरहँदा प्रतिस्पर्धाको माध्यमबाट श्रेष्ठता हासिल गर्ने कुरा पार्टीको आन्तरिक जीवनमा अभ्यास गरिरहँदा माधव कमरेडहरूले संस्थागत गुटबन्दीको सुरुवात गर्नुभयो, खुराफाती प्रक्रिया सिक्नुभयो, आफ्ना गुटका बाहेक अरूलाई कुनै भूमिका नदिने अभियान चलाउनु भयो। अनि नेकपा एमाले लुलो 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 हुँदै गयो। अनि बाबुरामहरूले हामीलाई भने, नेकपा एमाले न पोथी न भाले, हामी निहुरेर हिँड्यौँ। हाँस्य कलाकारहरूले हामीलाई भने, कुन चिया खान्छौ भाइ? कालो चिया खान्छु भन्यो भने काङ्ग्रेस, सेतो चिया खान्छु भन्यो भने माओवादी, कालो भयो भने ठिकै छ, सेतो भयो भने ठिकै छ भन्यो भने एमाले। हिजोको एमाले काङ्ग्रेसले गीत गायो, लालु पाते नुयो भुइँतिर, किलाउ माया उहीतिर, किलाउ माया मैतिर, नलाउ दुईतिर भनेर काङ्ग्रेसले गीत गाउँदा हाम्रो शिर निहुर्यो। हाम्रा सयौं कार्यकर्ताको हत्या भयो, अपहरण भयो, लुटपाट भयो, नक्कली मुद्दा लगाइयो, राज्यको दोहन गर्यो काङ्ग्रेसले। हाम्रा कार्यकर्ताको संरक्षण भएन। वक्तव्य निकाल्ने बाहेक माधव कमरे र झलनाथ कमरेले केही गर्नु भएन। यही केपी ओलीले जनताको बहुदलीय जनवादको रक्षा गर्ने संकल्प लिनुभयो, कार्यकर्ताको रक्षा गर्ने संकल्प लिनुभयो। प्रचण्ड कमरेडहरूलाई नेपालको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिक धारमा ल्याउने संकल्प गर्नुभयो र त्यो दिन प्रतिदिन कमजोर भएको, 33 सिट हारेको, प्रधानमन्त्री पाउनको निमित्त राजालाई दाम चढाएको, निवेदन हालेको माओवादीका कमरेडहरूले 64को निर्वाचनमा खुब त्यो फोटो टाँसे। हामी बोल्ने अवस्थामा रहेनौँ अनि 33 सिटमा पार्टी झऱ्यो। तेर्सो भयौँ हामी। माधव कमरेडले राजीनामा दिनुभयो अनि त्यो सङ्कटको बेलामा केपी ओली प्रकट हुनुभयो। कृष्णले गीतामा भनेका छन्, जब जब सङ्कट पर्छ तब तब म यो धरतीमा जन्म लिन्छु। त्यस पछाडि एमालेको नयाँ ऊर्जा आयो। एमाले नेपालको राजनीतिको निर्णायक शक्ति भयो, झन्डै झन्डै बहुमत प्राप्त शक्ति भयो। अनि केपी ओलीले यो उचाइमा कम्युनिस्ट आन्दोलन लानुभयो। प्रचण्डले धक्का छलाङ क्रमभङ्ग र महाविपत्तिको नयाँ सिद्धान्त प्रतिपादन गर्नुभयो। उहाँले बन्दुकको नालबाट सत्ता कब्जा गर्ने अभियान चलाउनु भयो र 17,000 नेपाली जनताको हत्या भयो, लाखौं शहीद परिवार जन्मियो। अनि एउटा भनाइ छ, सुँगुरले धेरै बच्चा जन्माउँछ, धेरै पाठापाठी जन्माउँछ, अनि सुँगुरको माउले दाना देखेपछि, आरा देखेपछि यसरी कुल्चेर हिँड्छ, त्यसले त्यो बच्चा बच्ची मरेको बाँचेको खान पाएको नपाएको उसलाई मतलब हुँदैन, आफू डकारुन्जेल खान्छ अनि बच्चा हेर्छ। प्रचण्ड प्रधानमन्त्री भएपछि त्यही सुँगुरको जस्तो व्यवहार गर्नुभयो। शहीद परिवारहरू, लडाकुहरू, बहिर्गमित लडाकुहरू आएका लडाकुहरूलाई छोड्नुभयो। छोरीलाई मेयर, बुहारीलाई मन्त्री। प्रचण्ड कमरेडको परिवार यस्तो परिवार हो जसले राज्यबाट लाखौं सेवा सुविधा लिइरहेको छ। अनि इन्सपेक्टर सही होइन, डिएसपीको कमान्डमा 2जना 5जना होइन, सयौंजना सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ। किन? किनभने प्रचण्डलाई मनको बाघले खाएको छ। उहाँलाई थाहा छ, मैले जनताको बिचमा निर्धक्क हिँडेँ भने हिजोका धेरै हत्या हिंसा भएका व्यक्तिहरूले ममाथि आक्रमण गर्छन् भन्ने उहाँलाई थाहा छ। लडाकुहरूका धेरै आर्थिक हिनामिना उहाँले गर्नुभएको छ। हामीले 4 अर्ब भनेको त पूजाजीहरूले हिसाब निकाल्दा कहाँ 4 अर्ब, 40 अर्ब रहेछ। हामीले त 4 अर्ब भनेर मुद्दा हालेको। उहाँले भ्रष्टाचार गर्नुभएको छ। अनि भन्नुहुन्छ केपी ओलीले मलाई थुन्न खोजेको छ। केपी ओलीले प्रचण्डलाई थुन्नुहुन्न, केपी ओलीले कुनै नेतालाई थुन्नुहुन्न, तर भ्रष्टाचारीहरू, अपराधीहरू, बालुवाटारका जग्गा 100 रोपनी खानेहरूलाई राज्यको निकायले कारवाही गर्छ। तपाईँले खानु भएको छ कि छैन त्यो तपाईँको कुरा हो, त्यो हाम्रो कुरा होइन। खानु भएको छ भने थुनिन सक्नुहुन्छ। किनभने हिजो गिरिजा प्रसाद कोइरालाको आडमा खुमबहादुर खड्काहरू, चिरञ्जीवी वाग्लेहरू, गोविन्दराज जोशीहरू, जयप्रकाश गुप्ताहरूको रगरगी र चकचकी थियो। काङ्ग्रेसको शासनकालमा उहाँहरू सबै भ्रष्टाचारको मुद्दा लागेर थुनिनु भयो। त्यो काङ्ग्रेसको नेताको योजनामा थुन्नेको होइन, किनभने खुमबहादुर निस्किँदा यतैका काङ्ग्रेसले 132 किलोको माला लिएर जानुभयो। काङ्ग्रेसको योजना भएको भए त त्यो हुन्थेन। अब गल्ती गर्नुभयो भने थुनिन सक्नुहुन्छ। राज्यको संयन्त्र बलियो बनाउनु पर्छ। यो मुलुकको भ्रष्टाचार, कुशासन, माफिया तन्त्र र तस्करलाई कारवाही गर्नको निमित्त केपी ओली जत्तिकै बोल्ड निर्णय गर्न सक्ने नेता चाहिएको छ। त्यही भएर युवाहरूले आज केपी ओलीलाई साथ दिइरहेका छन्। गल्ती गर्नु भएको छैन भने नबिराउनु, नडराउनु, तपाईँहरू डराउनु कुनै आवश्यक छैन। तपाईँको अधिनायकवादी शैलीले हिजो मोहन वैद्यलाई हान्नुभयो, विप्लवलाई हान्नुभयो, बाबुराम भट्टराईलाई हान्नुभयो, अहिले फेरि केपी ओलीलाई हान्ने डिजाइन गर्नुभयो। एक्लैले हान्न नसकेपछि माधव नेपाल र झलनाथको साथ लिनुभयो। भनाइ के छ भने जो प्रतिवादीको अथवा फिरादीको मुद्दा कमजोर हुन्छ त्यसले धेरै वकिल राख्छ, धेरै साँची राख्छ। आज प्रचण्डको अदालतमा धेरै वकिल छन्, धेरै साँची छन्, किनभने उहाँहरूको दाबी कमजोर छ। पार्टीभित्र प्रचण्डले माधव नेपाल र झलनाथलाई दुईतिर बैशाखी लिनुभएको छ। हाम्रो किरण पौडेलदेखि केशव भाइसाले आज बैशाखी टेक्नु भएको छ, किनभने उहाँहरूको खुट्टा आज क्र्याक भएको छ। खुट्टा क्र्याक भएपछि बैशाखी टेक्नुपर्छ। प्रचण्डको राजनीति क्र्याकमा भएको कारणले आज झलनाथ र माधव नेपालको बैशाखी टेकेर प्रचण्डलाई के अरे केपी ओलीलाई हान्न खोज्नु भएको थियो। तर केपी ओलीलाई हानेको कुरा मैले उदाहरण दिने गरेको छु। ठुलो हाइवेमा ठुलो ट्रक हिँडिरहेको हुन्छ, 16 चक्के ट्रक, अनि एउटा ट्र्याक्टरवाला भाइले कालो चस्मा लगाएर 16 चक्के ट्रकलाई कहिलेकाहीँ धक्का दिन खोज्छ। त्यो 16 चक्के ट्रकले त्यो ट्र्याक्टरलाई छोयो भने बाटैमा अचार बनाइदिन्छ। यति कुरा प्रचण्डले बुझ्नु भएन। त्यही भएर केपी ओलीमाथि जोरी खोजेको कुरा आज प्रचण्डलाई सडक छाप बनाइदियो, माधव नेपाललाई सडक छाप बनाइदियो, माइतीघर मण्डलामा गएर हामी यहाँ छौँ भन्ने ठाउँमा पुर्याइदियो, टाउको चिदायो भन्ने ठाउँमा पुर्याइदियो, केपी ओलीलाई भित्ता टाँसिदिन्छु भन्ने ठाउँमा पुर्याइदियो, यो आन्दोलनलाई मांसाहारी बनाऊ भन्ने ठाउँमा पुर्याइदियो। 64 सालतिर प्रचण्ड खुल्ला भएपछि आउँदा उहाँले खुल्ला मञ्चबाट जनतालाई धम्काउनुहुन्थ्यो। त्यतिखेर गब्बर सिंहको सोलेको डायलग जस्तो हुन्थ्यो, बेटा सो जाओ गब्बर सिंह आ रहा है भने जस्तो हुन्थ्यो। प्रचण्ड आउँदैछन्, बाबु नानी हो सुत, चुप लाग प्रचण्ड आउँदैछन् भन्नुहुन्थ्यो। प्रचण्ड हाँसिरहेका हुन्थे, सारा जनता आतङ्कित भएर डराइरहेका हुन्थे। आज प्रचण्डले भृकुटी मण्डपबाट, प्रज्ञा भवनबाट आन्दोलन मांसाहारी बन्छु भनिरहँदा प्रचण्ड डराइरहेका छन्। उनको अनुहार एकदम आतङ्कित छ, कालो छ, एकदम भयभीत छ, एकदम निराशावादी छ, पलायनवादी छ। जनता हाँसिरहेका छन्। अमदोस खानबाट कादर खानको भूमिकामा पुगेका छन् प्रचण्ड। आज प्रचण्डका डायलगहरू हास्य कलाकारका डायलग जस्ता भइरहेका छन्। अधिनायकवादीको पतन यसै गरी हुन्छ। अधिनायकवादीहरू पहिला मान्छे काट्ने कुरा गर्छन्, जब बल सकिन्छ खुट्टा काट्न थाल्छन्, जब खुट्टा काट्न पनि सक्दैनन् अनि कुरा काट्न थाल्छन्, जब कुरा काट्न पनि सक्दैनन् अनि पहेँलो धोती लाएर कृष्ण पहाडीको पथमा जान्छन्। प्रचण्ड कमरेडले हिजो मान्छे काटेर आउनुभयो अनि झलनाथ र माधव नेपालसँग मिलेर केपी ओलीको खुट्टा काट्नुभयो, प्रधानमन्त्रीबाट हटाउन खोज्नुभयो, अध्यक्षबाट हटाउन खोज्नुभयो, आफै सडकमा परेर सडक छाप प्रधानमन्त्री बन्नुभयो। अनि अहिले अब केपी ओलीको कुरा काट्न थाल्नु भएको छ। आउँदो वैशाख 17 र 27 गतेको निर्वाचनबाट प्रचण्ड कमरेडलाई साइजमा राखेपछि प्रचण्ड कमरेड पहेँलो वस्त्र धारण गरेर यतै त्रिवेणीतिर आएर नेपाली क्रान्ति जिन्दाबाद हिजो हाम्रो मोहन चन्द्र बाले अभ्यास गरिसक्नु भएको छ। त्यही भएर मोहन चन्द्र बाको दिशामा, सिपी मैनाली काकाको दिशामा प्रचण्ड काका पनि जाँदै हुनुहुन्छ। यति कुरा आजको युवाहरूले बुझेको कुरा हो। एउटा बाँदर थियो रे, निकै टाठो बाठो, दुईटा बिरालोले कताबाट कुरौनी एक दिन फेला पारेर ल्याएछन्। कुरौनी बाँड्न पर्यो भनेर बाँड्न खोज्दा झगडा परेछ। उसले मलाई धेरै मलाई पहिला भन्दो रहेछ, अर्कोले त्यही भन्दो रहेछ। एउटा बाँदर आइपुगेछ। अनि ए बिराला भाइ, यो झगडा नगर, म कुरा मिलाउँछु। कसरी मिलाउने? एउटा पसलबाट बाँदरले तराजु चोरेर ल्याएछ। अनि कुरौनी दुईतिर राख्दो रहेछ। अनि यता कुरौनी बढी भएपछि यता ढल्क्यो, उता बढी भयो भन्दो रहेछ। यता बिरालो चुप्लाग चुप्लाग भनेर त्यो कुरौनी झिकेर क्वाप्पा खाँदो रहेछ। फेरि यता ढल्क्यो, उता ढल्क्यो भन्दो रहेछ। एकछिन चुप लाग्यो, त्यो खान्छ भने क्वाप्पा खाँदो रहेछ। लास्टमा कुरौनी जति सबै खाएछ। अनि बिरालोले निष्कर्ष निकालेछन्, हाम्रो झगडाको फाइदा यो लङ्गुरेले लियो, अब हामी झगडा गर्न हुँदैन। प्रचण्डले माधव नेपाल र केपी ओलीको झगडा फाइदा त्यही मोडालिटीमा लिएका छन्। आज माधव नेपालतिर गएका धेरै मान्छेहरूले बुझेका छन्, प्रचण्डले कुरौनी कप्पा कप खाइरहेका छन्। सडकको प्रधानमन्त्री पनि प्रचण्ड हुँदा हुँदा सडकमा पनि बिचरा झलनाथ खनाललाई त दोस्रै लाइनमा राख्दैछन्, पहिलो लाइनमा राखेनछन्। नारायण काजीलाई बोल्न पनि दिएनछन्, योगेश भट्टराईको अपमान गरेछन्। हाम्रो स्थानीय यहाँका नेता घनश्याम दाईले त महासचिव बनाउँछु भनेको त उल्टो लोप खाँदैछन्। अब उहाँले कुरा बुझिसक्नुभयो। अब केपी ओलीको शरणमा आउने बाटो खोज्दै हुनुहुन्छ। निर्वाचन आयोगले ठिकै फैसला गर्यो। निर्वाचन आयोगले भन्यो केपी ओली भएको अध्यक्षलाई हामी चिन्छौँ, केपी ओली र प्रचण्डको सहमति बिना बैठक बस्दैन, निर्णय हुँदैन। महासचिव विष्णु पौडेलले डाकेको बैठक मात्रै बैठक हुन्छ। यति कुरा निर्वाचन आयोगले भनिदियो। अब प्रचण्डको सामु, माधव नेपालको सामु दुईटा कुरा छ कि केपी ओलीको सामु आएर गल्ती भयो, अब हामी यही पार्टीमा आउँछौँ, सूर्य चिन्ह लिएर चुनाव लड्छौँ भन्नु पर्यो। होइन भने अब हामी भेडा भेडासँग लागौँ, बाख्रा बाख्रासँग लागौँ, तपाईँहरू एमालेतिर लाग्नुहोस्, हामी माओवादीतिर लाग्छौँ भनेर फैसला गर्नु पर्यो। त्यसो गरिरहँदा माधव नेपालहरू के हुने हो? लाज छ भने, अलिकति इमान छ भने साबिक एमालेतिर आउने हो। प्रचण्ड कमरेडको रामबहादुर कमरेडहरू नि भन्नुहोला, रामबहादुर कमरेडहरू प्रचण्ड कमरेडको ज्यादतीको विरुद्ध, अधिनायकवादको विरुद्ध, त्यहाँभित्रको उहाँको भयानक डरलाग्दो षड्यन्त्रको विरुद्ध जुधेर त्यहाँभित्र रहँदा पनि प्रचण्डसँग जुधेर आएको क्रान्तिकारी नेता भएको हुनाले बादल कमरेडहरू साबिक एमालेको जनताको बहुदलीय जनवादको उत्तराधिकारीको रूपमा प्रशस्त स्पेस नेकपाभित्र छ र माधव नेपालहरू त्यसरी आउने हो। होइन भने घनश्याम भूषाल कमरेडका इतिहास हामीले हेरेका छौँ। यो पार्टी विभाजन गराउन 54 सालमा मुख्य भूमिका घनश्याम भूषाल र योगेश भट्टराईले खेल्नुभयो। वामदेव र सीपी मैनालीलाई महाकालीको क्रान्तिकारी कुरा सिकाएर महाकालीसँग मार्च पास गराएर उचाल्नुभयो। अनि एमालेका 158 अपराध भनेर माधव नेपाल र केपी ओलीलाई अपराधी मुकर्रर गर्नुभयो। पछि चुनावमा 0 सिट आयो। खुल्ला मञ्च त उहाँले पनि भर्नुभयो एकचोटि पार्टी फुटाएको बेलामा। खुल्ला मञ्च दशरथ रङ्गशाला त बाबुराम भट्टराईले पनि भरे नयाँ शक्ति बनाएको बेलामा। उहाँहरूको खुल्ला मञ्च किन भरिन्छ भने केपी ओलीको नेकपालाई कमजोर बनाउनको निमित्त उहाँको जुलुसमा काङ्ग्रेस पनि छ, राजपा पनि छ, सबै छ। त्यो बाबुराम र रविन्द्र मिश्रहरू पनि त्यहाँ छन्। त्यो प्रचण्ड र माधव नेपालको जुलुस होइन, ब्यानर मात्रै उनीहरूको, त्यो सर्वदलीय जुलुस हो। त्यही भएर त्यो जुलुस 20-22 हजार हुने कुरा ठुलो कुरा होइन। आज हाम्रो जुलुस देशभरि हिजो दाङमा 1 लाख जनता केपी ओली कमरेडको पक्षमा उपस्थित भए। हिजो कालीकोटमा रामबहादुर कमरेडको जुलुस 50,000 भयो। आज सप्तरी जहाँ मधेस आन्दोलनको सबभन्दा कमजोर जिल्ला भनिँदैछ, त्यहाँ ईश्वर कमरेड हुनुहुन्छ, त्यहाँको जुलुस 30,000 भन्दा बढी जुलुस त्यहाँ भइरहेको छ। लमजुङमा कार्यक्रम भइरहेको छ, चितवनमा भइरहेको छ, धेरै ठाउँहरूमा कार्यक्रम भइरहेको छ। हामी 23 गते काठमाडौँमा 20,000 30,000 होइन, 3 लाख मान्छे उतारेर देखाउँदैछौँ जुलुस कस्तो हुन्छ भन्ने कुरा।
त्यो कार्यक्रममा तपाईहरू पनि आउन आवश्यक छ। आउँदो निर्वाचनमा केपी ओलीले उठाउनु भएको राष्ट्रियताको एजेन्डा, सामाजिक सद्भावको एजेन्डा, संविधानवादको एजेन्डा, अग्रगमनको एजेन्डा हामी लिएर जानेछौँ। समृद्धिको एजेन्डा हामी लिएर जानेछौँ। केपी ओलीलाई काम गर्न दिएको छैन, किनभने पृथ्वीनारायण शाहले राज्यको एकीकरण गरे, त्यस पछाडि सबै प्रधानमन्त्रीले यो मुलुकको नक्सा घटाए। केपी ओली मात्र यस्तो नेता हो जसले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको नक्सामा बढाए। पृथ्वीनारायण शाह पछिको नेता केपी ओली भए भन्ने कुरा प्रचण्ड माधव नेपाललाई पचेन। कुरा यही हो। समृद्धि र विकासको कुरा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाए, त्यस पछाडि रेल युग, सुरुङ युग, खानी युग, चौडा सडकको युग, रानी पोखरी धरहरा, भीमसेन थापाले बनाएको धरहरा केपी ओलीले फेरि बनाए। महेन्द्र र भीमसेन थापा पछाडि केपी ओलीको चर्चा हुन थाल्यो। यही कुरा यी साथीहरूलाई मन परेन। हिजो बीपीले सार्वभौम सत्ताको लागि लडे, केपीले आज चाइना, भारत, अमेरिका, जापान लगायतको देशसँग आँखा जुदाएर कुरा गरेर भने जनसङ्ख्या हाम्रो थोरै होला, भूगोल हाम्रो सानो होला, अर्थतन्त्र हाम्रो सानो होला, तर नेपाली जनताको सार्वभौम सत्ता कुनै शक्तिको भन्दा कमजोर छैन भनेर केपी ओलीले भन्नुभयो। अन्तर्राष्ट्रिय जगतमा केपी ओलीको खोजी हुन थाल्यो। अन्तर्राष्ट्रिय मिडिया नेपाल आउन थाले। नेपालमा मात्र होइन, भारतको कुना कुनामा हिजो मोदी खोज्ने भारतीयहरू आज केपी ओली खोज्न थाले। यही कुरा आज उहाँहरूलाई डाह भयो, छटपटी भयो। बीपी पछाडि केपी मन परेन। हिजो वृद्ध भत्ता दिने, अपाङ्ग भत्ता दिने मनमोहन अधिकारी पछाडि आज वृद्ध भत्ता 2000 बनाउने केपी ओली, महिला हिंसा र महिलाको मुहारमा एसिड छर्नेहरूलाई लामो जेल सजाय दिनको लागि अध्यादेश ल्याउने केपी ओली, मनमोहन अधिकारीले गरेका ती धेरै काम गर्ने नेता केपी ओली अनि मनमोहन अधिकारी पछाडि नेपालको राजनीतिमा केपी ओली उदाए। यो कुरा प्रचण्डलाई मन परेन, यो कुरा माधव नेपाललाई मन परेन। जनताको बहुदलीय जनवाद मदन भण्डारीले ल्याउनु भयो। प्रचण्डले मदन भण्डारीको उत्तराधिकारी हुने जसरी कुम हल्लाउँदै भाषण गरे। उनको त्यो भाषण काग र मयुरको कथा जस्तो भयो। एउटा कागलाई मयुर हुन मन लागेछ अनि जङ्गलभरिको मयुरको प्वाख बटुलेछ र जिउभरि प्वाख टाँस्दै पुच्छर हल्लाउँदै हिँडेछ, म त मयुर हो भन्दै हिँडेछ। अनि एक ठाउँमा गएर दिशा देखेछ, पल्याक पुलुक हेरेछ, उसले मयुरको प्वाख टाँसेको कुरा बिर्सेछ, भट्टाभट दिशा खान थालेछ। प्रचण्ड जनताको बहुदलीय जनवादको उत्तराधिकारी हुँ भन्दै भाषण गरे। जेठ 3 गते पार्टी एकीकरण गरे। जब 2 वर्ष केपी ओलीको कार्यकाल सकियो, दोस्रो पटक मृगौला फेरेपछि केपी ओली बाँचेर आए अनि प्रधानमन्त्रीको पोस्ट देखेपछि त्यो दिशा देखेको कौवाले जसरी प्रचण्डले त्यो प्वाख बिर्सेर भट्टाभट प्रधानमन्त्रीको त्यो आची खान थाले। अनि उनी जबजका नेता होइनन् भन्ने पुष्टि भयो। जबजको नेता फेरि पनि केपी ओली नै हो। यो कुरा प्रचण्डलाई मन परेन, माधव नेपाललाई मन परेन। त्यही भएर आजको अवस्था सिर्जना भयो। यति कुरा लिएर आज युवाहरू जनताको घर घरमा जान आवश्यक छ। आज युवाहरू सडक सडकमा जान आवश्यक छ। हामी सडकमा नगएको कारणले धेरै तत्त्वहरू सडकमा आए। राजा आऊ, देश बचाऊ, के आऊ के आऊ। हात्ती बजारमा नगएसम्म कुकुरहरू भुक्न त्यहाँ बसिरहेका हुन्छन्। जब हात्ती चले बजार, कुत्ता भुक्ता हजार। अब बुटोलको सडकमा युवा सङ्घ आयो। अब दायाँ बायाँ बसेर यी बौद्धिक अराजकतावादीहरू, यी पुरातनवादी शक्तिहरू, यी दलालहरू, यी अराजकतावादी शक्तिहरू सब पाखा लागेका छन्। त्यो भएर युवा सङ्घ नेपालले अब शक्ति प्रदर्शन गर्नु पर्दैन, काहीँ कतै भौतिक आक्रमण गर्नु पर्दैन, ठुलो स्वरले आउट भनेर कराइदिएको भरमा काम चल्छ। त्यसो भएको हुनाले अब एमालेको साबिकका कार्यालयहरू जोगाउने जिम्मा तपाईँको हो। एमालेको नेताहरूलाई काहीँ कतै अवरोध गरेर आक्रमण गर्ने प्रयत्न हुन्छ भने उहाँहरूलाई जोगाउने काम तपाईँको, हात गोडा चलाउनै पर्दैन, आउट भनेर कराइदिए हुन्छ। लखट्नुहोस्, नभेटाउनुहोस्, भेटाउनै पर्दैन, भागिहाल्छ। त्यो भएर एमालेको खाताको पैसा संरक्षण गर्नुहोस्। भीमरावलहरू कहीँ आएका छन् कि विचार गर्नुहोस्, खाताको पैसा हराउँछ। त्यो भएर एमालेको विचार, नेता सम्पत्ति बचाउँदै एमाले भनेको सिद्धार्थ गौतम हो भने नेकपा भनेको गौतम बुद्ध हो। त्यो गौतम बुद्ध रूपी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई अगाडि बढाउनुको निमित्त यो पंक्ति जसरी हिजो युथ फोर्स बनाएर लाग्यो, युवा सङ्घ बनाएर लाग्यो, आज साइबर सेना बनाएर लाग्नेछ। देशभरि अभियान सुरु हुनेछ। यो अभियानमा पूर्व माओवादीका असंख्य साथीहरू समाहित हुनुहुन्छ। वैशालका मात्रै पूर्व वैशालका साबिक युवा सङ्घका 51 जना साथीहरू, पूजा कार्की लगायतका साथीहरू यो अभियानमा जोडिनु भएको छ। जसरी गौतम बुद्धलाई बिहारका राजा अशोकाले साथ दिए र गौतम बुद्धको त्यो अभियानलाई साथ दिए, आज केपी ओलीको अभियानलाई हिजो सशस्त्रको युद्धको माध्यमबाट आएका एउटा असल, एउटा कर्तव्यनिष्ठ र इमान्दार योद्धा कमरेड रामबहादुर थापा बादलले साथ दिनुभएको छ। त्यसै गरी पूर्व माओवादीका असंख्य इमान्दार साथीहरू यो अभियानमा हुनुहुन्छ, उहाँहरूलाई समेट्दै अगाडि बढ्नुहोस्। अहिले पनि माधव कमरेडका कतिपय नेताहरू तराजु हेरेर बस्नु भएको छ, क्यालकुलेटर हेरेर बस्नु भएको छ, हिसाब कता बढी आउँछ भनेर हेर्नु भएको छ, तराजु कता ढल्किन्छ भनेर हेर्नु भएको छ। आज बुटोलको भेलाबाट हामीले पुष्टि गर्यौं, तराजु यतै ढल्केको छ, हिसाब यतै बढी छ। तपाईँहरूकोतिर साबिक एमालेको 5% मान्छे पनि छैनन्। त्यसो भएको हुनाले ती साथीहरूलाई सम्झाउनुहोस्, बुझाउनुहोस्, यो अभियानमा हिँडाउनुहोस्। हाम्रो अभियानको यो नै मुख्य उद्देश्य हो। यो अभियानमा तपाईँहरू इमान्दारिताका साथ लाग्नुहोस्। मैले यिनै कुरा तपाईँहरू सामु राख्दै आफ्ना भनाइहरू अहिलेलाई यही टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्ते, अभिवादन।
धन्यवाद कमरेड महेश बस्नेत।